ओके, आज क्लास 12 का भाइ बहिनीहरूलाई एकाउन्ट विषयमा इस्यु अफ सेयर अन्तर्गत यो प्रोराटा एप्लिकेसनबाट विद्यार्थीहरू अलि झुकिन्छन् ओभर सब्सक्रिप्सनको केसमा। पहिलो पोइन्टमा त मैले अन्डर सब्सक्रिप्सन र ओभर सब्सक्रिप्सन भन्ने बारेमा बुझाउँछु र हामीले इस्यु गरे भन्दा कम एप्लिकेसनहरू प्राप्त भयो भने अन्डर सब्सक्रिप्सन भन्ने। अन्डर सब्सक्रिप्सनवाला हामीले हिजो क्वेसन क्लियर गरिसकेका छौँ। कहिलेकाहीँ के गर्छ त भन्दा इस्यु गरे भन्दा बढी एप्लिकेसनहरू प्राप्त हुन्छ। अब यहाँ मैले मिनिङ पनि लेखेँ, ओभर सब्सक्रिप्सन अधिक आवेदन प्राप्त भनेर। If applications are received more than issued share, issue गरेको सेयर भन्दा बढी एप्लिकेसनहरू प्राप्त हुन्छ भने त्यसलाई के भन्ने त ओभर सब्सक्रिप्सन। 1 मार्क्स खाले थ्योरी क्वेसनमा कहिलेकाहीँ हामीलाई ओभर सब्सक्रिप्सन भनेको के हो भनेर पनि दिन सक्छ, त्यो बुझ्ने है त। अब कसरी ओभर भयो त यो क्वेसनमा बुझौँ। यो अस्मिता पब्लिकेसनको क्लास 12 को एकाउन्ट बुकमा क्वेसन नम्बर 18 को क्वेसन, इस्युड अथवा offered share 1 lakh share of rupees 100, 1 lakh सेयरलाई 10 रुपिसको दरले इस्यु गरेको छ। अफर टु the public भनेको इस्यु गर्यो। अब यो पेबल कसरी गर्यो त? यो 10 मध्ये 3 rupees on application, 4 rupees on allotment and 3 rupees on call. यसमा चाहिँ नो डिस्काउन्ट नो प्रिमियम केही पनि दिएको छैन है त। 10 मा 10 रुपिज नै पेमेन्ट भयो। तर के गर्यो त 1,20,000 share are applied for. हेर्ने है, 1 लाख सेयर इस्यु गरेको थियो तर एप्लिकेसनहरू रिसिभ कति रिसिभ भयो त 1,20,000 सेयर। इस्यु गरेको 1 लाख तर 1,20,000 सेयर एप्लाइड फर त्यहाँ एप्लाई गर्न आएछन् अथवा आवेदन रिसिभ भएछ। अब यसमा चाहिँ 20,000 सेयर त एक्सेस सेयर भयो, 20,000 सेयर बढी सेयर भयो। त्यो बढी सेयरलाई रिमेनिङ सेयर अथवा एक्सेस सेयर are rejected. त्यो बढी प्राप्त गरेको सेयरलाई कहिले रिजेक्टेड भन्छ है, कहिले रिजेक्ट फिर्ता गरियो भन्छ, कहिले एप्लिकेसन भन्दा पल्लो किस्तामा युटिलाइज गरियो भनेर दिन्छ। अहिले हाम्रो के भन्यो त रिजेक्टेड। ध्यान दिने है, ध्यान दिने, रिजेक्टेड भनेको छ। पहिलो त एप्लिकेसनको एन्ट्री बनाऊ, म यहाँ कोलुम नबनाइकन सिधै राखेँ है त। यहाँ चाहिँ ब्याङ्क एकाउन्ट टोटल रिसिभ गरेको सेयर लिने, एप्लिकेसनको एन्ट्री गर्दा टोटल रिसिभ गरेको सेयर लिने ओभर सब्सक्रिप्सनको केसमा 1,20,000 share into 3, 3,60,000, to share application being share application money receive है। अब यसलाई ट्रान्सफर एन्ट्री गर्दा share application account debit, share application account debit to share capital. Share क्यापिटलमा issue गरेको सेयरलाई मात्र लिने, इस्यु गरेको त 1 लाख सेयर हो, यता यता है 1 लाख सेयर हो, 1 लाख सेयर इन्टु 3। अनि त्यो बढी प्राप्त गरेको सेयरलाई रिजेक्टेड भनेकोले रिजेक्ट गर्यो भने to bank. Narration being share application money transfer to share capital and excess share are rejected. बढी प्राप्त गरेको सेयरलाई रिजेक्ट गर्यो भनेर दिएको छ। अब यसलाई एलोटमेन्टको एन्ट्री गर्दा share allotment account issue गरेको सेयर लिने 1 lakh into 4, 1 lakh into 4, एलोटमेन्टको rate 4 rupees दिएको छ है। To share capital being share allotment money due अथवा ट्रान्सफर टु सेयर क्यापिटल भने पनि भयो। यसैलाई रिसिभ गर्दा bank account debit to share allotment being share allotment money receive. Issue गरेको सेयर 1 लाख इन्टु एलोटमेन्टको रेट 4, यो त कमन नै भयो है। कलको एन्ट्री गर्दा 1 lakh into 3, share first and final call account 1 lakh into 3, 3 lakh to share capital being share first and final call money due. यसैलाई रिसिभ गर्दा bank account debit to share first and final call account being share first and final call money receive. कहिलेकाहीँ सेम यस्तै किसिमको सोध्छ। अहिले हामीलाई डिस्काउन्ट प्रिमियम पनि दिएको थिएन, एरियर्स एडभान्स पनि थिएन है। कहिलेकाहीँ यस्तै टाइपको पनि सोध्छ। अब डिस्काउन्ट प्रिमियम अनि एरियर्स एडभान्स ती मिक्स भएका आइटमहरू पनि हामीले गरिरहेका छौँ र फेरि अर्कोमा चाहिँ हामीले गर्नेछौँ। यसलाई चाहिँ अलि रिभाइज गरेर हेरिरहने, त्यो गरियो भने एक्जाममा हामीलाई समस्या हुँदैन है त। ल, बेस्ट अफ लक।